नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। व्यवस्था परिवर्तन भयो, अवस्था भएन भन्ने गलत भाष्य चिर्न महिला सक्रियता नै काफी रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राजनीतिक नेतृत्वको नियत र निष्ठा स्पष्ट हुनुपर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सदन छलेर सरकार दल विभाजन अध्यादेश ल्याउन खोजिरहेको माओवादी केन्द्रको भनाई। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संस्मरण आमा सपना र ताराहरू विमोचन। आज बिहान मुगु केन्द्रबिन्दु भएर 4.4 रेक्टर स्केलको भूकम्प। सर्वोच्च अदालतको संवैधानिक इजलासले पर्यटन राज्यमन्त्री एवं कैलाली क्षेत्र नम्बर 2 का सांसद अरुण कुमार चौधरीको योग्यता विवादमा यही पुस 24 गते फैसला सुनाउने। F1 सफ्टको खाताबाट 3.5 करोड गायब, 24 जना विरुद्ध मुद्दा दर्ता। एमबीबीएस डाक्टर पढाउने भन्दै 38,80,000 रुपियाँ लिएको सार्वजनिक भएपछि लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आफ्ना स्वकीय सचिव अनिल कुमार पोखरेललाई पदबाट हटाए। परिणाममुखी काम गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई गृहमन्त्रीको निर्देशन। एमालेलाई भीमरावलको जवाफ, कुप्रसारले सत्य तथ्य छोपिँदैन। भेप मार्फत सुन तस्करी प्रकरणमा भन्सारका नासुसहित 11 विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा। भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 2 सानो ठिमीमा स्कुटर दुर्घटना हुँदा 31 वर्षीय स्कुटर चालक निश्चल प्रकाश राज भण्डारीको मृत्यु, श्रीमती गम्भीर घाइते। नेवी संघ अध्यक्ष दुजाङ शेर्पामाथि भूकम्पको राहत र जय नेपाल कपका नाममा चन्दा उठाएर खाएको इतर पक्षको आरोप। दशकौं पुरानो भारतको भोपाल औद्योगिक प्रकोपबाट खतरनाक फोहोरको विसर्जनको विरोधमा भारतमा 2 जनाले गरे आत्मदाह। स्पोर्ट्स संघ नेपाल इसानको आयोजनामा दोस्रो ई स्पोर्ट्स राष्ट्रिय च्याम्पियनसिप आगामी फागुन दोस्रो साता हुने। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।